तथा इन्डियामा एकदम धेरै चल्ने, एकदम धेरै डाक्टरहरूद्वारा प्रिस्क्राइब गर्ने एउटा औषधिको बारेमा आज मैले हजुरहरूसँग छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म कम्युनिटी फार्मेसीमा 20औं वर्षदेखि यही औषधिहरू सम्बन्धी काममा कार्यरत छु र बिरामीहरूसँग औषधिका बारेमा जानकारी गराउने पेसामा आबद्ध छु। आज मैले न्युरोबियन फोर्ट भन्ने एउटा औषधि छ जो एकदमै पपुलर छ इन्डिया, नेपाल होइन, यो एकदमै कन्टिनेन्टल एकदम सस्तो औषधि पनि छ। 30 ट्याब्लेटको 60-65 देखि 70 रुपियाँ मात्रै यो मार्केटमा पर्ने गर्छ। प्राइस तलमाथि होला होइन, तर पनि एकदमै सस्तो औषधि छ। यो औषधि न्युरोबियन फोर्ट भनेको एउटा भिटामिन बी कम्प्लेक्स तथा क्याल्सियम मिसिएको औषधि हो र यो कस्ता कस्ता बिरामीहरूले खान मिल्छ र कस्ता कस्ता बिरामीहरूलाई डाक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ अथवा यो अब ओटिसी ड्रग भएको कारणले पनि यो यसै पनि हजुरहरूले कहिलेकाहीँ किनेर खाइरहन सक्ने प्रोडक्ट भएको कारणले कस्तो रोगमा यो खान सकिन्छ भनेर भन्दाखेरि यो चाहिँ बिरामीलाई एकदमै कमजोरी भएका बिरामीहरू, अब जसलाई विकनेस भएको छ, भिटामिन बी कम्प्लेक्सबाट हुन जान सक्ने, कमीबाट हुन जान सक्ने लक्षणहरू, अब ती लक्षणहरू हातखुट्टा झमझमाउने हुनसक्छ, हातखुट्टा निदाउने हुनसक्छ, बिरामीलाई खाना नरुच्ने हुनसक्छ, खाना राम्रोसँग नपच्ने हुनसक्छ, यस्ता खालका समस्याहरू जसको चाहिँ अब कुर्कुच्चाहरू एकदम दुख्ने, कुर्कुच्चाहरू दुख्ने गर्छ, कुर्कुच्चाहरू पोल्ने गर्छ, राति सुत्दाखेरि खुट्टाहरू फर्किने गर्छ, खाना राम्रोसँग एकदम रुचि भएर खामखाम हुँदैन, त्यस्ता बिरामीहरू। अब अरू विभिन्न किसिमका थाइरोइड तथा जीर्ण रोगहरू लागेको छ, सिभियर रोगहरू लागेको छ, जसले गर्दाखेरि एकदम कमजोर भएको छ, हिँड्ने हवा पनि छैन, विभिन्न खालका रोगहरूसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता पनि कमी भएको छ। रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि किडनी बिरामीहरू जो धेरैचोटि डायलिसिस गर्दाखेरि कमजोरी महसुस गर्नुभएको छ, जो बिरामीहरू लिभरका बिरामीहरू हुनुहुन्छ, जो कमजोरी भएको छ, धेरै दिनदेखि ज्वरोहरू आएर बिरामी विकनेस कमजोर हुनुभएको छ, त्यस्ता बिरामीहरू जसको मुखमा घाउहरू आएको छ, जसको मुखमा घाउहरू आउने, खालाहरू जाने, यस्ता खालका समस्याहरू भएको छ, अथवा ओठतिर, ओठको मुनितिर घाउहरू आएको छ, गिजा सम्बन्धी समस्याहरू भएको छ, यी यस्ता धेरै किसिमका रोगहरूमा धेरै खालका जुन भिटामिन बी कम्प्लेक्सको डिफिसियन्सीले अथवा क्याल्सियमका डिफिसियन्सीले जुन हड्डीहरू दुख्ने, हड्डीमा हुन सक्ने विभिन्न खालका समस्याहरू, मसल्स पेनहरू हुने, अब न्युरोलोजिकल पेनहरू, अब जसको चाहिँ नसाहरू दुख्यो भनेर भन्नुहुन्छ नि, नसाको रोग हुनसक्छ, नसाहरू दुख्यो भन्ने कुरा गर्नुहुन्छ बिरामीहरूले, ती नसाहरूको दुखाइ, अब न्युरोनको कारणले, नसाको कारणले जति पनि अघि भन्छ न्युरोपेथी पेनहरू, नसामा हुन जान सक्ने विभिन्न खालका समस्याहरूमा यो औषधि खाइने गरिन्छ। अब यसमा के के औषधिहरू छ भने यसमा थायमिन भन्ने 10 mg रहेको हुन्छ, राइबोफ्लोभिन भन्ने 10 mg रहेको हुन्छ, यसमा पाइरिडोक्सिन रहेको हुन्छ 3 mg, cyanocobalamin भन्ने रहेको हुन्छ यसमा 15 mg, यस्तै निकोटिनामाइड रहेको हुन्छ 45 mg, त्यस्तै गरिकन क्याल्सियम पेन्टोथेनिएट 50 mg रहेको हुन्छ। यो हामीले के बुझ्नु पर्यो भन्दा यो एउटा भिटामिन बी कम्प्लेक्सको होइन, भिटामिन B1, B6, B3 यो जम्मै मिसिएर, B12 जम्मै मिसिएर अथवा अनि क्याल्सियम मिसिएर बनेको एउटा कम्प्लेक्स दबाई हो र यो अति नै सस्तो छ। यो ट्याब्लेट फर्ममा आउने गर्छ र यसको गुण भनेको यो अति नै सस्तो छ। लामो समयसम्म खाँदाखेरि बिरामीको धेरै पैसा खर्च हुँदैन, त्यसले गर्दाखेरि यो एकदमै पपुलर छ। अब हरेक औषधिका साइड इफेक्टहरू हुने गर्छन् होइन, यो औषधि खाइसकेपछि के त्यस्ता साइड इफेक्टहरू हुन जान सक्छ भनेर हामीले जानिराख्नु पर्दाखेरि सामान्यतया यो औषधि खाइसकेपछि वाकवाक लाग्ने त्यस्तो खालका प्रब्लमहरू हुनसक्छ, पेट सम्बन्धी समस्याहरू हुनसक्छ। यी कम्पोनेन्टहरूको हजुरहरूलाई एलर्जी छ भने एलर्जी चिलाउने, शरीरमा चिलाउनेहरू हुन जान सक्छ। अब कसै कसैले डायरिया भयो पनि भन्न सक्नुहुन्छ। सामान्यतया साइड इफेक्टहरू यिनै हुन् र यसका त्यति धेरै साइड इफेक्टहरू हुन्न। यो खाइसकेपछि हजुरको पिसाब चाहिँ पहेँलो आउन जान सक्छ। पहेँलो पिसाब आइसकेपछि जन्डिस भयो भनेर डराएको पनि हामी भेट्न पाउँछौँ। त्यसले गर्दाखेरि जन्डिस यसले बनाउँदैन, यसले जन्डिस बनाउने होइन कि यो खाइसकेपछि हजुरहरूको पिसाब चाहिँ अलिकति पहेँलो आउन सक्छ, नत्र भने ग्यास्ट्रिक इरिटेसन, ग्यास्ट्रिक सम्बन्धी समस्याहरू कहीँ कतै हजुरहरूलाई हुनसक्छ। नत्र भने यो एकदमै धेरै खालका समस्याहरू, धेरै खालका कमजोरीहरू दूर गर्नको लागि अब जसलाई रक्त अल्पतासम्मको, अब यसमा भिटामिन B12 भएको कारणले रक्त अल्पतामा पनि हजुरहरूलाई रक्त अल्पता हुँदाखेरि पनि यो औषधिहरू हजुरहरूलाई चलाउन सकिन्छ, खान सकिन्छ। एकदम राम्रो औषधि छ न्युरोबियन भन्ने। यसको इन्जेक्सन पनि आउने गर्छ। अब यो इन्जेक्सन पनि यो एकदम पोल्ने खालको हुन्छ। यदि यो कसैले इन्जेक्सन लाउनु भएको छ भने इन्जेक्सन पोल्ने खालको हुन्छ। कसै कसैले अब भिटामिन एज ए भिटामिन हजुरहरूले कहिलेकाहीँ सलाइनहरू दिँदाखेरि सलाइनहरूमा पहेँलो औषधि एउटा कुनै मिसाएर पहेँलो खालको चाहिँ सलाइन बनाएर हजुरहरूलाई दिइरहेको छ भने त्यहाँ कहिलेकाहीँ न्युरोबियन भन्ने भिटामिनै यही न्युरोबियन भन्ने इन्जेक्सन नै सलाइनमा राखेर दिइरहेको हुन सक्नुहुन्छ डक्टरहरूले। यदि फिलामा लगाइरहनु भएको छ भने एकदम झमझमाउने एकदम पोल्ने खालको सुई लाउनु भएको छ भने यही न्युरोबियनको फेरि त्यो इन्जेक्सन फर्ममा आउने गर्छ। तर मेनली अब इन्जेक्सन जहाँ पाए पाउन पनि सकिएला नपाउन पनि सकिएला, लगाइदिने मान्छे चाहियो, उस्तै गरी प्रिस्क्रिप्सन पनि चाहियो, त्यो लगाउनको लागि प्रिस्क्रिप्सन पनि चाहियो। तर ट्याब्लेट एज ए धेरैले खानुभएको छ। यसको बारेमा अब यो कसले नखाने भनेर जान्नु पर्दाखेरि विशेष गरेर यो अब किडनी पेसेन्ट, लिभर पेसेन्टलाई यो खानु मिल्छ है। अब यो यस्तै नखाने भन्ने प्रेग्नेन्ट वुमेनलाई पनि यदि डक्टरले लेख्नुभयो भने यो खान मिल्छ, दुध खिलाउने आमालाई पनि यो खान मिल्छ है। मोस्टली यो धेरै ठाउँमा खानु मिल्छ। अब एलर्जी भएका, यही औषधिका एलर्जी भएकाहरूले चाहिँ खान मिल्दैन, मोस्टली यो अरू सबैले खानु मिल्छ। अब त्यसमा यो औषधि खाइसकेपछि केही अप्ठ्याराहरू भयो भने हजुरले औषधि छोडेर आफ्नो डक्टरलाई सल्लाह गर्न सक्नुहुन्छ। र अब यो कति पटक खाने भन्दाखेरि यो दिनको 1 देखि 2 पटकसम्म खान सकिन्छ बिहान बेलुकी। र लङ टर्म खानुभएको छ 3 महिना 6 महिना 1 वर्षसम्मलाई हजुरहरूले खाइरहनु भएको छ भने दिनको एक पटक मात्रै राति सुत्ने बेलामा खान सक्नुहुन्छ। अब सिभियरिटी हेरेर सामान्य हजुरलाई कमजोरी भएको छ, सामान्य कमजोरीमा मात्रै अलिकति शरीरमा इम्युनिटी बुस्टरको लागि अलिकति पावर मिलोस्, अलिकति शक्ति मिलोस्, अलिकति खानाहरू रुचोस् भनेर खानु भएको छ भने दिनको एकचोटि मात्रै खाए हुन्छ। तर अलिकति सिभियरिटी छ, अलिक गाह्रै छ, हजुरहरूलाई अप्ठ्यारो छ भने बिहान बेलुकी पनि खान सक्नुहुन्छ। 3 महिनासम्म हजुरहरूले अब यत्तिकै पनि यो खान सक्नुहुन्छ। 3 महिनाभन्दा बढी खानु हो भने हजुरहरूले एकचोटि आफ्नो डक्टरसँग कन्सल्ट गरेर मात्रै खानु होला, नत्र भने 3 महिना खाएर वर्षको एकचोटि 1 महिनासम्म मात्रै पनि यो खाएर छोडिदिनु भयो भने हजुरको स्किन ग्लो हुने, यो कपालहरू झर्नबाट बचाउने यस्ता खालका समस्याहरू पनि यसले समाधान गर्ने गर्छ। धेरै कपाल झर्ने व्यक्तित्वहरूलाई पनि यसले कपाल पनि झार्न रोक्ने गर्छ, स्किनको ग्लो पनि यसले अलिकति स्किन पनि चमक ल्याउने गर्छ। यो न्युरोबियन अथवा भिटामिन बी कम्प्लेक्सै हो। यो न्युरोबियन अथवा भिटामिन बी कम्प्लेक्सको बारेमा संक्षिप्तमा एउटा भिडियो बनाएँ। अब यो औषधि खाँदाखेरि सबैलाई मैले भनेका कामहरू नगर्न सक्छ है। अब यो के छ भन्दा एकदम नर्मल डोजमै यो छ हैन, यो औषधि भनिदिने अनि त्यसपछि हजुरहरूले किनेर खाने र यी सबै खालका समस्याहरू हजुरको समाधान भएन भने त्यसै गफ लगाएर रहेछन् भन्ने कुराहरू हजुरहरूले गर्न सक्नुहुन्छ। तर हामीले यो क्षेत्रमा काम गरेर जानेको देखेको कुरा के भन्दा केही न केही 20 को 19 न्युरोबियनले चाहिँ गर्छ है काम, अलिकति हल्का झमझमाउनु उर्ने यताउति हजुरको कम गर्ने, अलिकति शक्ति दिए जस्तो गर्ने, अलिक खाना रुचाए जस्तो गर्ने त्यो चाहिँ गर्छ। र अर्को एउटा कहिलेकाहीँ यो मानसिकता के हुनसक्छ भन्दा न्युरोबियन लामो समयसम्म रेगुलर खाएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यो किन हुन्छ भन्दाखेरि कहिलेकाहीँ हजुरहरूले यो औषधि खानुभयो, हजुरहरूलाई राम्रो भयो, हजुरहरूले छोड्नु भयो भने यो शरीरमा यो औषधि हजुरहरूलाई जरुरत नभएको, तर मेन्टालिटी चाहिँ मैले अब यो न्युरोबियन खान छोडेँ, अब मलाई चाहिँ झमझमायो, म ढल्छु कि जस्तो भयो, रिङ्गटा लाग्छ कि जस्तो भयो भन्ने खालको यस्तो खालको चाहिँ हजुरहरूलाई मानसिकता पर्न जान सक्छ दबाई खान छोडेको हकमा। तर दबाई तपाईँले चाहिँ खान छोड्दा पनि खानेकुराहरू, फलफुलहरू, आफ्नो दाल भात तरकारी जे छ आफ्नो घर किचनमा पाएका खानेकुराहरू हैन, नेचुरल सिजन अनुसारका, अफ सिजनका फलफुल नखानु होला, सिजन अनुसारका फलफुलहरू। अब अहिले कहिलेकाहीँ माछा मासुहरू खानुभयो, कलेजोहरू खानुभयो भने र त्यस्तै गरी दुधमा पनि हजुरको अन्डामा पनि भिटामिन बी कम्प्लेक्सहरू पाइन्छ, त्योबाट पनि भिटामिन बी कम्प्लेक्स हजुरहरूको पूर्ति हुनसक्छ। सधैँ औषधि नै खानुपर्छ, हजुर एकदम कमजोर हुनुभएको छ भने औषधि नै खानुपर्छ भन्ने मान्यता चाहिँ होइन। तर यदि न्युरोबियन खाइरहनु भएको छ भने यसको बारेमा मैले सामान्य एउटा जान्नै पर्ने जानकारी दिएँ यो मेडिकल स्टुडेन्टहरूको लागि र कसैलाई अब घर बसी डाक्टर बनाउनको लागि भन्दा पनि यदि खाइरहनु भएको छ भने हजुरहरूलाई जानकारीलाई भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गरिदिनु हुन र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु हुन हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।